साथीहरुमा नमस्कार। म तपाईहरुलाई आज आफ्नो मोबाइलबाट कसरी स्लाइडहरू बनाउने, भिडियोहरू कसरी बनाउने, गुगल नोटबुक एलएमको माध्यमबाट कसरी चाहिँ आफ्नो मोबाइलको एउटा एप्सबाट बनाउने र कक्षामा कसरी प्रदर्शन गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई पुरा हेरेर चाहिँ साथ दिनुहोला। मन परे लाइक र फलो पनि गर्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला। र सँगसँगै अब म बाँकी स्क्रिनतर्फ लिएर देखाउँदैछु। आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। यसरी प्ले स्टोरमा गएर क्लिक गर्नुहोस्। प्ले स्टोरमा क्लिक गर्नुभयो भने माथिको सर्च बक्स आउँछ। त्यहाँ सर्च बक्समा तपाईँले चाहिँ NOTE note BOK book LM लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यस्तो प्रकारको जेमिनी नोटबुक भनेर आउँछ। यसपछि इन्स्टल भनेको छ। यहाँ इन्स्टल भन्ने ठाउँमा गएर क्लिक गर्नुहोला र एकछिन तपाईँको थोरै टाइम लाग्छ, यो मोबाइलमा चाहिँ इन्स्टल हुन्छ। अब यो इन्स्टल भयो भने यसबाट तपाईँले हामीले स्लाइड बनाउन सकियो, क्विजहरू बनाउन सकियो, हामीले पढाउने विषयवस्तुका चाहिँ फ्ल्यास कार्डहरू बनाउन सकियो। ती सम्पूर्ण कुराहरू चाहिँ हामीले चाहिँ आफ्नो मोबाइलबाट तयार पारेर कक्षा कोठामा गएर प्रस्तुत गर्न सकिन्छ। र एकछिन यो थोरै टाइम लाग्छ, धैर्य गर्नुहोला। त्यसै गरी एकछिनपछि तपाईँको चाहिँ यहाँ ओपन भन्ने देखाउँछ। यसरी ओपनमा गएर तपाईँ क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो एक प्रकारको एउटा इन्टरफेस एकैछिनमा खुल्दैछ। थोरै चाहिँ नेटको कारणले स्लो भए तापनि यसरी एउटा इन्टरफेस खुल्छ जेमिनी नोटबुक भनेर। यसमा अब गेट स्टार्टेडमा गएर क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईँको let's go भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब तपाईँसँग पहिले जिमेलमा लगइन गर्नुभएको छ अलरेडी देखाइहाल्छ। यदि छैन भने तपाईँले यहाँ चाहिँ आफ्नो जिमेल आइडीमा लगइन गर्नुहोला। लगइन गर्नुभयो भने यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। अब यो इन्टरफेस खुलिसकेपछि अब यहाँ तल हेर्न सक्नुहुनेछ तपाईँले यहाँ क्रिएट न्यू भनेको छ, यसमा गएर क्लिक गर्नुहोला। पहिला बनाएको छ भने यसमा आउँछ, यदि छैन भने तपाईँले यहाँ क्रिएट न्यू केही पनि आउन्न, क्रिएट न्यूमा गएर क्लिक गर्नुहोला। अब हेर्नुहोस् तपाईँले यहाँ चाहिँ find source from the web भन्छ। पिडिएफ तपाईँ डाउनलोड गर्ने हो कि पिडिएफ गर्ने हो कि अडियो हाल्ने हो कि इमेज हाल्ने हो कि वेबसाइट हाल्ने हो कि युट्युबको लिङ्क हाल्ने हो कि वा चाहिँ कपी पेस्ट, तपाईँले चाहिँ कपी टेक्स्ट हाल्ने अथवा चाहिँ हाम्रो गुगल ड्राइभमा भएको छ भने पनि यहाँबाट हामीले डकुमेन्ट हालेर पनि गर्न सकिन्छ। जस्तै मैले चाहिँ अहिले यो कपी टेक्स्टमा गएर जस्तै यहाँ चाहिँ कुनै कुराहरू चाहिँ म जस्तै ह्युमन मानव शरीर भनेर लेख्छु। ल, मानव शरीर कक्षा ल 8 भनेर दिएँ। त्यसपछि 8मा गएर क्लिक गर्छु। अब 8मा क्लिक गरेपछि एकछिन सर्च गर्न थालिसकेको छ यसले। ह्युमन सोर्सहरू चाहिँ यसले चाहिँ सोर्सहरू खोज्छ एकछिनमा। ह्युमन सोर्स, अब ह्युमन एनाटोमी कक्षा 8 भनेर आएको छ। अब हामीले चाहिँ यहाँ स्टुडियो तल हेर्नु त सोर्स, च्याट र स्टुडियो भन्ने छ। यहाँ स्टुडियोमा गएर क्लिक गरिसक्यो भने हामीले चाहिँ यहाँ audio overviews, video overviews, slide decks, flash card, quiz, graphics, report भनेर यति अप्सनहरू दिएको छ। अब हामीलाई चाहिएको अडियो चाहिएको छ भने यहाँबाट अडियो बनाउन सकियो, वा चाहिँ भिडियो चाहिएको छ भने भिडियो, सर्ट भिडियो र लङ भिडियो पनि चाहिन्छ, यहाँबाट बन्छ। अनि स्लाइड डेस्क पनि बन्छ। हामीलाई चाहिँ स्लाइड कक्षामा प्रेजेन्टेसन गर्नको लागि स्लाइडहरू पनि यसबाट तयार हुने भयो। अनि फ्ल्यास कार्डहरू भयो, क्विजहरू भयो। यसरी इन्फोग्राफी चाहियो भने, रिपोर्ट चाहियो भने गर्न सकिन्छ। अब यसको लागि हामीले चाहिँ जस्तै अहिले म चाहिँ सामान्य एउटा चाहिँ यहाँ भिडियोमा क्लिक भिडियो उयोमा गएर क्लिक गर्छु। अब यहाँबाट अलि तल यहाँ हेर्नुहोस् त, यहाँ दुईवटा अप्सन देखाएको छ, एउटा चाहिँ लङ छ, एउटा सर्ट छ। अब त्यसपछि तल सार्नुहोस् यसरी हामीले चाहिँ अब यहाँ चाहिँ कुनै पनि चुज भिजुअल स्टाइल कुन स्टाइलको गर्ने, जस्तै यो स्टाइल राखेँ मैले। अब यहाँ हेर्नुहोस् तल चाहिँ चुज ल्याङ्ग्वेज कुन नेपाली भाषामा गर्नुहुन्छ वा चाहिँ कुन भाषामा तपाईँले चाहिँ भिडियो बनाउने हो त्यो चाहिँ क्लिक गर्नुभयो भने यहाँ अलिक तल गइसकेपछि हेर्नुहोला नेपाली भाषा भन्ने आउँछ। अब यहाँ जेनेरेट गरिदियो भने तपाईँले चाहिँ यास नोटिफाई मी भन्छ, यहाँ क्लिक गरिसकेपछि अब एकछिनमा तपाईँले यहाँ चाहिँ यो भिडियो बन्नको लागि तपाईँ यहाँ जेनेरेसन एक्सप्रेसन भिडियो भनेर आउँछ। अब त्यही कुरा विषयवस्तुको हामीले यहाँ चाहिँ स्लाइड बनाउनु पर्नेछ भने दोस्रो अप्सनमा गएर हामीले स्लाइड पनि बनाउन सकिन्छ। यहाँ स्लाइडमा गएपछि क्लिक गर्ने, यहाँ पनि चाहिँ हेर्नुहोस् त ल्याङ्ग्वेज भनेको छ। यहाँ चाहिँ हामीले स्लाइडमा यसलाई नेपाली बनाउने, नेपालीमा चाहिएको छ भने, तपाईँलाई यदि इङ्ग्लिसमा चाहिएको छ भने इङ्ग्लिसमा पनि गर्न सकियो, अन्य भाषामा चाहिएको छ भने गर्न सकियो। अब कति लेन्थ भन्दैन, सर्ट डिफल्ट भनेको छ, यहाँ चाहिँ सोर्स भनेको छ। यहाँ चाहिँ हामीले सर्ट चाहियो कि भनेर चाहिँ यसरी दिएको छ। यहाँ प्रम दिनुपर्ने आवश्यकता छ भने प्रम तपाईँसँग छ, प्रमबाट पनि बनाउन सकिन्छ। यहाँ चाहिँ जेनेरेट गरिदिनु भयो भने अब यहाँ चाहिँ तल एउटा चाहिँ भिडियोको भइरहेको छ, एउटा उसको भइरहेको छ। अब तपाईँले यही कुरालाई चाहिँ अब फ्ल्यास कार्ड बनाउन चाहनुहुन्छ भने फ्ल्यास कार्डमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ पनि तपाईँले देखाउनुहुन्छ मजाले चाहिँ फ्ल्यास कार्ड कुन प्रकारकोमा बनाउने, कतिवटा बनाउने, भाषा हेर्नु, सबै कुराहरू यहाँ फ्ल्यास कार्ड पनि यहाँबाट आउँछ। अब त्यसै गरेर तपाईँले म चाहिँ अर्को क्विज, महत्त्वपूर्ण कुरा भनेको हाम्रो क्विज। अब हामीलाई चाहिँ त्यही विषयवस्तु त्यही टपिक्समा क्विज बनाउनु छ भने यहाँ क्विजमा गएर क्लिक गर्ने। त्यसपछि यहाँ हेर्नुहोस् त स्ट्यान्डर्ड चाहिँ डिफल्ट देखाएको छ। अब इजी गर्ने हुन्छ कि हार्ड गर्नुहुने हो? तपाईँ हार्ड गरेपछि एकदम कडा टाइपको बन्छ, लुज गर्ने बित्तिकै आउँछ। यदि तपाईँसँग प्रम छ भने प्रम पनि गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त ल्याङ्ग्वेज, तपाईँले यहाँ फेरि चाहिँ अब नेपालीमा गर्न चाहनुहुन्छ भने यसलाई फेरि नेपालीमा चाहिँ हामीले ल्याङ्ग्वेज चुज गऱ्यौँ भने यहाँ जेनेरेट गरिदिन्छौँ। अब हेर्नुहोस् त यहाँ तल देख्नुहुनेछ, अहिले त दुईवटा छ, यो तिनवटा जेनेरेट भइरहेको छ। अब तिनवटा भयो भने एउटा भिडियो जेनेरेट हुन्छ, एउटा स्लाइड जेनेरेट हुन्छ, अर्को भनेको क्विज जेनेरेट हुन्छ। कुन भन्दा अघि हामीले एउटा मानव शरीर भन्ने टपिक्स दिएका छौँ। यदि हामीलाई यो भन्दा पनि आफूलाई चाहिँ पिडिएफ फाइलहरू दिनुपर्ने मन छ भने पिडिएफ फाइल जस्तै हाम्रा किताबहरूका पिडिएफ फाइलबाट पनि हामीले बनाउनु पर्ने छ भने पनि त्यसको बारेमा म एकछिनमा तपाईँलाई देखाउँछु। अब देख्नुहुनेछ यो हाजिर जवाब भन्ने चाहिँ तल चाहिँ यो जेनेरेट भइसकेको छ। यसलाई म क्लिक गरेर तपाईँलाई देखाउँछु हाजिर जवाबको। अब यो अनलाइनबाट तपाईँले गर्न सक्नुहुनेछ। हाजिर जवाबको एकछिनमा तयार भयो। हेर्नुहोस् त वयस्क मानव शरीरमा जम्मा कतिवटा हड्डी छन् भनेर यहाँ चाहिँ अप्सन एबिसिडी भनेर 108, 208, 206, 300 भनेर यहाँ चाहिँ दियो। अब तपाईँले जस्तै मैले चाहिँ यहाँ 208 लगाएँ भने यहाँ त यो रङ भन्ने यो सङ्ख्यात्मक वयस्क मानिसको चाहिँ अस्तित्व भन्यो, यो राइट एन्सर भनेको यो दियो। यसरी चाहिँ अब नेक्स्टमा जानुभयो भने तपाईँले अर्को चाहिँ मुटुको मांसपेशी कुन प्रकारको मांसपेशी अन्तर्गत पर्दछ भनेर चाहिँ हैन, voluntary muscle, superficial muscle, skeletal muscle र इन्भोलन्टरी मसल भनेर चाहिँ दिएको छ। मैले चाहिँ त यसमा क्लिक गरेँ, यो चाहिँ राइट एन्सर भनेर दियो। अब फेरि नेक्स्ट गरेर हामीले चाहिँ अर्को यहाँ 10वटा तपाईँलाई चाहिँ क्विज दिएको छ, 50वटा क्विज पनि बनाउन सकिन्छ। तपाईँलाई चाहिँ यो विषयवस्तुसँग रहेर विद्यार्थीलाई योबाट हामीले क्विजको माध्यमबाट पनि पढाउनलाई सजिलो पर्ने भयो। त्यो भएको कारणले तपाईँले चाहिँ यो एकदम महत्त्वपूर्ण टुललाई चाहिँ प्रयोग गर्नुहोला, नोटबुक एलएमलाई, र आफ्नो कक्षा कोठामा प्रयोग गर्नुभयो भने यसले चाहिँ सिकाइलाई धेरै प्रभावकारी बनाउँछ। र अब हामीले डाउनलोड गर्नुभएको छ भने यहाँ डाउनलोड भएकाहरू देखाउँछ। यदि छैन तपाईँले मात्रै अघि बनाउनु भएको भनेको यहाँ चाहिँ मैले बनाएको यहाँ सोर्स देखाइरहेको छ, देख्नुहोला। यो चाहिँ यहाँ चाहिँ डाउनलोड भइरहेको छ। हेर्नुहोस् यहाँ एकछिनमा भिडियो तयार भएको म तपाईँलाई देखाउँछु। यसरी चाहिँ हाजिर जवाब चाहिँ तयार भइसकेको छ। अन्य चाहिँ अब यो दुईवटा चाहिँ स्लाइड र ऊ भइरहेको छैन, हुँदैछ, प्रोसेसमा छ। एकछिनपछि म देखाउँछु तपाईँलाई। र यसले चाहिँ हामीलाई सजिलै तरिकाले आफ्नो चाहिँ कक्षा कोठामा सजिलो बनाउनको लागि चाहिँ बनाइदिने वातावरण तयार गर्छ। अब यसलाई चाहिँ तपाईँले हामीले यहाँबाट मजाले क्लिक गरेर पनि प्रयोग गर्न सजिलो हुन्छ। सजिलोको लागि तपाईँहरूलाई चाहिँ यहाँ अडियो ओभरभ्युज पनि भनिएको छ। यहाँ हेर्नुहोस्, यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ ओभर अडियो कुरा पनि आउँदैछ। अर्को फेरि अडियो पनि यहाँ चाहिँ जेनेरेट भइरहेको छ, हेर्नुहोस् फ्यु सेकेन्डमा। त्यसै गरेर देख्न सक्नुहुनेछ यो ह्युमन बडी भनेर चाहिँ ब्लु प्रिन्ट भनेर यो चाहिँ स्लाइड पनि तयार भएको छ। अब यो स्लाइड हेरौँ कस्तो टाइपको बनेको छ। एकछिनमा म स्लाइड हेर्दैछु, हेर्नुहोस् त मानव शरीरको जैविक खाका भनेर मान्छेको चित्रसहित देखाएको छ। मानव शरीरका महत्त्वपूर्ण हड्डीहरूको बारेमा देखाएको छ। त्यसपछि यसरी हेर्नु त तपाईँले चाहिँ मानव शरीर सम्बन्धी जुन टपिक्स मैले दिएको थिएँ सामान्यतया मानव शरीर भनेर कक्षा 8 भनेको थिएँ, त्यसको पुरै चाहिँ स्लाइड बनाएर हामीलाई यसरी दियो। यो स्लाइडलाई हेरेर हामीले चाहिँ कक्षा कोठामा पनि पढाउन सजिलो हुन्छ। चित्रहरू पनि छन्, सबै कुराहरू छन्। त्यसरी हामीले यसरी स्लाइडको माध्यमबाट पनि अध्यापन गर्न सजिलो हुन्छ। अब त्यसै गरेर हेर्नुहोस् यहाँ भिडियो पनि तयार भएको छ। यहाँ चाहिँ मानव शरीर भन्ने कक्षा 8 भन्ने चाहिँ यहाँ क्लिक गरेर अब भिडियो पनि हेरौँ हामीले एकछिनमा।
यस विशेष विश्लेषणमा स्वागत छ। मानव जीवविज्ञान जस्तो एकदमै महत्त्वपूर्ण र आधारभूत विषयवस्तुमा आज हामी पूरै उत्साहका साथ प्रवेश गर्दैछौँ है। सुन्दा यो एउटा सानो शीर्षक जस्तो मात्र लाग्न सक्छ, तर साँच्चै भन्नुपर्दा यो विज्ञानको एउटा ठूलो र चासो लाग्दो संसार चिहाउने झ्याल हो। शिक्षाको यो एउटा खास खुड्किलोमा आइपुग्दा विद्यार्थीहरूले कस्ता आधारभूत रहस्यहरू खोज्लान् भन्ने प्रश्न आफैमा एकदमै महत्त्वपूर्ण छ। मानव शरीर एउटा गजबको र जटिल यन्त्र नै हो नि, तर जब आठौं कक्षाको स्तरमा यसलाई बुझ्न थालिन्छ तब एउटा प्रश्न उठ्छ, विज्ञानको वास्तविक जग कसरी बन्छ त? यो उमेर भनेको सामान्य सरसफाई।
यो भिडियोलाई पुरा हेरेर साथ दिनुभएको धन्यवाद। मन पऱ्यो भने लाइक र फलो गर्नुहोला। धन्यवाद।